मलमा व्यस्त डिस्नी स्कुलको रहेछ। कस्तो नारेर हिँडेको साथीहरू साँघुरो बाटोमा। हेलो वाट्सअप गाइस, नमस्ते, welcome back to new blog. आज तपाईँहरूलाई फेरि नयाँ ब्लगमा स्वागत गर्दै आज चाहिँ विशेष गरी बिर्तामोड जानु छ, बाइकको लागि के के सामानहरू लिनुपर्ने छ होइन। सो त्यसको लागि चाहिँ म अब हिँड्न लागेको, तयार अवस्थामा हेल्मेट सेल्मेट लगाएर चाहिँ बाइक साइक निकालेर जाने हो। मेन भनेको चाहिँ मेरो अहिलेसम्म हाफ हेल्मेट छ है, त्यहाँबाट चाहिँ अब फुल हेल्मेट एउटा लिनु पऱ्यो र अरू सामानहरू पनि लिने कुराहरू छ। अब हेरौँ वहाँ पुगेपछि, स्टोरमा पुगेपछि के के सामान लिने हो, कुन कुन मनपर्छ भन्ने कुरा आउँछ, त्यो अनुसार हामी लिन्छौँ। र अब साथीहरू बाइक निकालेर जानुपर्छ है त। त्यहाँ बेल्ट दियो अरे जाने। ल गाइस, हामी अब लाग्यो बिर्तामोडतिर। बिर्तामोड सहर जान मन लाग्दैछ रहर, जान मलाई लागेको रहेछ रहर भन्ने जस्तो। काठमाडौँ सहर त कहिले अब थाहा छैन, काठमाडौँ सहर पनि जाने विचार गरेको छु। ए त्यहाँ निस्किने भनेको होइन अहिले नै? कटिसक्यो, गफै गफमा कटेर आइसक्यो। अब भाटभटेनी तयार हुँदैछ, प्रिपेरिङ चलिरहेछ। यहाँ हाम्रो साथीले चाहिँ अहिलेदेखि होइन इन्डिकेटर बालेको, जाने चाहिँ सिधै गइरहेछ, दाहिने इन्डिकेटर बालिरहेछ। अटो छिर्ने भयो यहाँबाट। अब अटो अब अगाडि फेसिङ क्यामेरा भए पो तपाईँहरूलाई देखाउनु देखिँदैन। एङ्गल चेन्ज गर्ने बेला भयो, एङ्गल चेन्ज। मस्तै भिड छ बाटो, सबलाई कुदाउनै पऱ्यो यो बाटोमा होइन, आफूले पनि कुदाउनु पऱ्यो, अरूले पनि कुदाउनु पऱ्यो, भिड त हुने भइहाल्यो। तपाईँको इन्डिकेटर बलिरहेछ अघिदेखि, उहाँको पनि इन्डिकेटर बलिरहेछ, दुईजनाकै इन्डिकेटर बलिरहेछ, दुईजना साथी अझै बालिरहेछ। के छ त्यस्तो, दुईजना इन्डिकेटर बालेर हिँड्नु।
ढिलाले भए कहीँ छैन
फ्यालफ्याल लुगा हो त बेच्छ यहाँ त। बुढीलाई यहाँ छोडिदिएर चाहिँ म हेलमेट हेर्न जाउँ भनेको भएन, अब दुईजनै जाने बेला भयो। अब यहाँबाट यता जाने दाहिने, ल सँगै जाने भयो यता हेलमेट हेर्नलाई। कहाँ यहाँ हेर त ल, कहाँ किनेको थियो त ल जाऊ त।
17 चाहिँ दिन्छु दाजु।
सकेसम्म गर्दैन दाजु,
हामी आइरहन्छौँ नि।
त्यही त। अहिले त्यो लैजाऊ, अर्को पालि अर्को लैजाऊ न।
के कहाँदेखि नि धान्न पहिला भाउजूहरूलाई नि लाग्यो अस्ति तिहारमा पनि।
ठिकै छ, तपाईँलाई जतिमा दिन मन लाग्छ त्यतिमा दिनु न भइहाल्छ, हामी दुःख मन गर्दैनौँ।
हुँदैन छिराउने खालको नि
बाँध्ने खालको भए सजिलो हुन्छ नि त।
बाँध्नेबाट छैन फेरि यस्तो।
हुन्छ ल, तर छिटो हिँड्न चाहिँ अलिक गाह्रो हुन्छ क्या त्यसले। बस
नलाने महँगोको लाएर कहाँ
अस्ति महँगो किन खोइ त उकेर गइहाल्यो। कुन कम्पनीको डक्टर के अरे, डक्टर के
भित्र नआउने खालको रहेछ क्या,
बाहिर पानी
पानीमा भित्राउनै नआउने।
पानी लागेपछि गइहाल्यो, त्यत्रो महँगो किनेको डक्टरको नि के भन्ने। लास्टै भिड छ आज बिर्तामोड यार, बाफ्रे थोरै भिड छ त, धेरै भिड भयो क्या आज। ल हेर, म बाटो काट्नै यस्तो गाह्रो छ त। त्यहाँबाट छिरौँ न, छिरौँ छिरौँ।
ल ल म लाग्यो हौ। ए एउटा काम बस्यो नि, त्यही ठिक छ अर्को त अब यो त घर जानु पऱ्यो, एकछिन मात्रै खाएको। यता भिड छ, यताबाट जानुहोस्। कस्तो नारेर हिँडेको साथीहरू, साँघुरो बाटोमा साइड साइडमा हिँड्दै अलिक सजिलो हुन्थ्यो हुन चाहिँ। हुन त साथीभाइहरू दुईजना गफ गर्दै हिँडेको होला हिँड्नु चाहिँ। फ्रेन्ड बन्ड भनेको फ्रेन्डली बन्ड। बाफ्रे, मोबाइलमा व्यस्त डिस्नी स्कुलको रहेछ। गाडी चलाएको भएपछि मोबाइलमा व्यस्त नभइदिए राम्रो हुन्थ्यो। मोबाइलमा व्यस्त हुनुहुँदो रहेछ साथी। अघि त लास्ट पुरानो पुल, यो यतापट्टिको साइडको पुरानो पुल, ऐतिहासिक पुल भत्काइसकिएको छ साथीहरू होइन। त्यो पुलको देब्रे दाहिने उत्तर दक्षिणतिर दुईवटा नयाँ नयाँ पुल बनाएर त्यो बिचको पुल चाहिँ भत्काइसक्यो। त्यसको पनि केही कारण छ, एसियन हाइवे निर्माण अवस्था जारी नै छ, त्यो चाहिँ भत्काइसकेको छ। अब हामी चाहिँ बिर्तामोडबाट घर लागिसक्यौँ साथीहरू। अझ खासै जानुपर्ने कहीँ थिएन, यसो कपडा सपडा किन्नु थियो, कपडाहरू किन्यो अरे हामी अगाडि बढ्यौँ। धुलो हेर्नुहोस् न, धुलो यति साह्रो धुलो चाहिँ आमामामा, हतार हतारमा मास्क टिपेर हिँडेको, थोत्रै मास्क टिपेर हिँडेको छ साथीहरू। अघि देख्नुभयो होला तपाईँले क्यामेरा अगाडि फर्काउँदाखेरि थोत्रै मास्क टिपेर हिँडेको छ। त्यो होस् नयाँ भयो भने थोत्रै भयो भने धुलो छेक्यो भने भइहाल्यो नि होइन, तर सफा चाहिँ हुनु पऱ्यो, मैला चाहिँ हुनु भएन। ल साथीहरू, गफै भयो, हेल्मेट किन्ने भनेर आएको वास्तव होइन, गफै भयो, हेल्मेट किनै भएन। म्याडमलाई चाहिँ अब काठमाडौँ जाँदैछिन् होइन, अब त्यही भएर सामानहरू उसको लागि कपडाहरू लिएको, कपडा त छ घरमा तर पनि एक दुईवटा पिस लिइराखौँ न भनेर कपडाहरू लिन आयो, कपडाहरू किनिदियो अरे। र बाइकको कभर किन्नु थियो, बाइक कभर किन्यो अरे। यसो धुलो सुलो लाग्छ नि त होइन, जतिखेर हिँड्ने बेलामा पुछपाछ गरेर हिँड्नुभन्दा टक्क उडाइदियो। बाइक कभर किन्यो, अब पछि पानी झऱ्यो भने काम दिन्छ। हेल्मेट चाहिँ किन किनिएन भन्दाखेरि चाहिँ अब फुल हेल्मेट किन्ने रहर थियो होइन, किन किनिएन भन्दा चाहिँ हेल्मेट किन्न भनेर आएको वास्तवमा फोन आयो, फोन आइसकेपछि अनि हेल्मेट किन्ने भइएन। अब के को लागि फोन आयो, किन हेल्मेट क्यान्सल गर्यो, किन हेल्मेट किनेन भन्ने कुरो चाहिँ तपाईँहरू भ्लग हेरिराख्नु होला, अनि यो मैले भनेको यो शब्दहरू याद गरिरहनु होला। अवश्य एक दिन कुनै न कुनै भ्लगमा तपाईँहरूलाई थाहा हुनेछ के कारणले गर्दा चाहिँ हेल्मेट किन्न गएको मान्छे हेल्मेट किनेन भन्ने कुरो अवश्य थाहा हुन्छ। अब चाहिँ पुरानो हेल्मेट छ, फुल हेल्मेट, त्यही पुरानो हेल्मेटै चलाउनु पऱ्यो। नयाँ हेल्मेट किनौँला भनेर आएको थियो, अब पुरानो नै चलाउने भयो। अब पुरानो हेल्मेट लिएर आउँछु म, अनि त्यही चलाउँछु, नयाँ चाहिँ किन्ने भएन। किनिसक्न आँटेको थिएँ म, दोकान पुग्न आँटेको थिएँ, फोन आयो। फोन आइसकेपछि अब स्टे ट्युन साथीहरू है। यात्री प्रवीणको दिनहरू कसरी बितिरहेछ, यात्री प्रवीणले के गर्न खोजिरहेछ, के गर्दैछ, के गरिसक्यो भन्ने कुरो तपाईँहरूलाई थाहा हुन्छ। राम्रो गर्दैछु भने तपाईँहरूले पनि फलो गर्नुहोला होइन, आफ्नो जीवनमा उतार्नु होला, इन्भल्भ गर्नु होला आफ्नो जीवनमा। पर यात्री प्रवीणले के राम्रो गर्दैछ जसले गर्दा तपाईँहरूको जीवनमा फलिफाप होस्। यदि गलत गर्दैछ भने चाहिँ त्यो फलो नगर्नु होला र सजेसन पनि गर्नु होला, यो गलत भयो भनेर म अवश्य सुधार्नेछु। लास्ट ज्यानमारा रहेछ यार, कहाँ छिरेर उताबाट विपरीत दिशाबाट आइरहेको मान्छेले झन्डै हान्थ्यो यार, अर्काको साइडमा कुदिरहेको थियो। नम्बर प्लेट स्लेट केही छैन त, रफ कुदाइरहेको छ नि, नम्बर प्लेट स्लेट केही देखिँदैन यार। अर्को दिशाबाट आइरहेको साइडमा गइरहेको थियो, झन्डै हान्थ्यो। देख्न चाहिँ उसैले देखेको छ, फेरि हर्न बजाउँदा ऱ्याक गर्दा हर्न बजाएर ब्रेक लाउँदै थियो, मुटु चिउो भयो होला नि त उसको पनि। तरिका हुन्छ नि। म अब सिटीले गर्दा हो, सिटी झन्डै हान्दै पछाडि एउटा बाइक लिएको हेर न, कुदाएको डुङ डुङ गर्दै कुदाएर ल आइपुग्यो। खुल्ला छ कि छैन? खुल्लै रहेछ। यहाँ अलिकति कहाँ छ नि, कहाँ गएछ त्यो बाजे दाजु?
अङ्कल।
ए यहाँ गर्मी भएर उहाँ बसेँ होला। के छ दाजु खबर? अस्ति नयाँ पेटी ल्याएर आएको, यहाँ घर नपुगेर घर बनाएको अरे, अगाडि बनाउनु नि पछाडि बनाएछ। जान्छ? कस्तो अप्ठ्यारो ठाउँमा रोकेछ। के भयो, बिग्रियो? ए ल त्यही त, कस्तो अप्ठ्यारो ठाउँमा परेछ यार। जानुपर्ने त माथिल्लो बाटोबाट हो, के भन्नु अब, त्यो गाडी बिग्रेछ के भन्नु हुन्छ। उसको स्कुटी होचो छ, छिर्नु सजिलो भयो, हाम्रो बाइक अग्लो छ, अलिअलि छुइहाल्यो नि। त्यही घरको माथिल्लो साइड हो। बसिरहने, बसिराख न त। हाम्रो आलस हेर्नु जाने कस्तो भयो, खतरा आएको छ त आलस त।
राति म झर्केर गइदिएको छु बोक्ला जस्तो
राति उति मल छरेर अरे
हिजोमा बसेर
दामी आएको छ आलस। फुल खेल्यो भने त तिमी
के खानुहुन्छ भनेको बुढो खानु बनाउँछ।
ठुलो आमा टाढै
होइन, त्यहाँ तल राम्रो आएछ त आलस।
आलस हेर्न आएको नि। बिच बिचमा चाहिँ के भएछ?
बिच बिचमा मल पुगेन होला।
ए राति उति हानेको त मल,
ए।
मल हान्ने मान्छे यता पछाडि
राति रात 9 बजी 9 बजी
ए।
राति हानेको मल।
यता त मिलाएर हानेको थियो त्यसो।
यता राम्रो लागेको छ, त्यहाँ लागेन।
यो जङ्गलले धेर नहान्नु भन्नुभयो र
तर यो आलसले जति मल हाले पनि रुखो बनाउँछ क्या जग्गा।
कुरै उस्तै हो,
आलसले रुखो बनाउँछ।
दामी आएछ है, कस्तो फुल आएर।
आउन त राम्रो आयो, तर ठाउँ ठाउँ भोल्का भोल्की के त्यसो मल
अँ यस
कस्तो दामी होइन
पुगेन। यता यता राम्रो आयो।
मल लाउनु पर्छ कतै भने।
घर आइपुग्यो। यो अर्को ब्याट्री पनि यहीँ छ, यसलाई थन्काउनु बाँकी नै छ। ल गाइस आइपुग्यो, गाडी साडी पनि राखियो अरे, बचत डुलियो अरे, सामान ल्याइयो होइन। र आजको दिन यसरी नै बितिरहेको छ साथीहरू। अब एकछिनमा चोक पनि जानुपर्ने छ। यति भिड छ, बाटो धुलो, मास्क फेरि लाउन बिर्सिएछ यार, कस्तो बिर्सिहालिन्छ। कता हुनुहुन्छ हाम्रो अविचलित यात्राजी? गाडी त यता छ। ओ के भन्नु तपाईँ त
हजुर, होइन, यो अहिले त यो अब हुन्छ नि त।
क्यापस्याप लगाएर के भन्ने कुरा? घाम चलेको?
भाइ होइन भाइ, लक्ष्मीपुर हो, यही हो।
यता यता यहाँबाट देब्रे सामान डेलिभरी गर्न आएको छ।
हिजो त्यो बाबैलाई।
2 hours later.
हो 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 हो। सो गाइज म चाहिँ अहिले घर फर्किँदै रोशनजीसँग अलिकति हल्का मेरो काम थियो, पर्सनल कुराहरू थियो, पर्सनल कुरा गफ गरेर म फर्किँदैछु। तपाईँलाई आजको भ्लग कस्तो लाग्यो होइन, अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद छ। Thanks for watching, bye bye, see you next vlog.